Hi everyone, good morning, नमस्ते, welcome welcome back to my channel again। स्वागत छ तपाईँहरूलाई मेरो नयाँ दिनको नयाँ भिडियोज एन्ड भ्लगमा। सधैँ जस्तै आज पनि म हजुरको सामु नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आशा छ सबैजना सन्चै हुन्छ, आरामै हुनुहुन्छ। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको दिनको चाहिँ मैले भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। सो यो भिडियो पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि अहिले चाहिँ म कलेज पुगेर आइवरी भ्लगलाई स्टार्ट गर्दैछु साथीहरू। आज चाहिँ मैले त्यहाँ परबाट स्टार्ट गरेँ, कति यताउताबाट गर्ने, त्यहाँबाट गरेको थिएन भनेर। घरमा चाहिँ कोही हुनुहुन्न रहेछ, हजुरबा कता जानुभयो। सो अब चाहिँ म कलेजबाट आइसकेँ। अब चाहिँ म जुत्ता सुत्ता फुकाल्छु, ड्रेसेस फेर्छु ओर्छु अनि भेट्छु ल, हेर्दै गर्नुहोला साथीहरू। अब चाहिँ मैले खानासाना खाई आराम साराम गरी ओरी अब चाहिँ म आफ्नो कामतर्फ लागिसकेँ होइन। के साह्रो पानी मरेको हो हाम्रो चाहिँ। यहाँ आलुमा पानी लगाएको थियो, घुम्छु जस्तो छैन। त्यही हो, 1 बज्दैछ अहिले नै चाहिँ म खोले दिन्न। अनि अहिले चाहिँ अब म यहाँ प्याज गोड्नलाई जाँदैछु। अब काम भनेको दिउँसो हो, यो एकछिन एकछिन भ्याउँदा ओर्दा त गर्नु पर्यो होइन। बिहान स्कुल गयो आयो, खानासाना खाँदा ओर्दा 1 बजिहाल्छ। किचनको कामसाम सक्दा ओर्दा अनि काममा लाग्दाखेरि यस्तै हुन्छ। अनि अहिले चाहिँ म अब यहाँ प्याज गोड्नलाई जाँदैछु। मेरो चाहिँ हालत यस्तो भएको छ है, कालो लागेर किचनमा काम गर्दाखेरि। नुहाउनु पनि छ मेरो चाहिँ, कतिखेर आउने हो। त्यही हो साथीहरू। अनि मौसम चाहिँ भन्नुपर्दा आजकल घाम लाग्छ घरिघरि घरिघरि धुम्मिन्छ, हावा चल्छ, त्यस्तै त्यस्तै छ। त्यस्तो धेरै झार त आएको छैन रहेछ नि। अस्ति पनि मैले यताको परको दुइटा चाहिँ गोडिरहेको थिएँ कि, अनि त्यस्तो धेरै झार नदेखेर नगोडी गएको क्या, यत्तिकै छोडिदिएर गएको दुइटा, यो र उतो पल्लो गोडेर यिनीहरू चाहिँ छोडिदिएर गएको। अहिले चाहिँ आज यता चाहिँ झार अलिअलि अमिलो झार आएको छ क्या, यो के भन्छ यसलाई, चरी अमिलो, यस्तो अमिलो झार आएको छ। अनि यो दुइटा चाहिँ मैले अस्ति गोडेर गएको थिएँ, यिनीहरूमा फेरि आइसकेको छ झार। अब यिनीहरूलाई गोड्छु म, यो दुइटालाई छिटो छिटो, अनि खोले पनि दिनु छ। त्यही हो साथीहरू, अहिले चाहिँ काम कुरो भनेको यस्तै यस्तै छ, चुस चुस सबैतिर काम, त्यस्तै त्यस्तै गरौँ ओरौँ, यत्तिकै दिन मेरो बित्दैछ, रम्दैछ, इन्जोय गर्दै काम गर्ने हो है। मान्छे खुसी हुनुपर्छ, सबसे ठुलो कुरा भनेको। जहाँ जे गरेर भए पनि खुसी भए भयो होइन, त्यही हो। अनि के भन्छ अरू, मान्छेहरूले कस्तो मजाले जज गरिदिन्छन् हरेक कुरामा है। अनि आफू चाहिँ सही भएर बस्नुपर्ने रहेछ है साथीहरू है। अनि कति कुराले नराम्रो भनिदिने, जज गर्ने, अनि यता त्यता भन्नेहरूको चाहिँ कमी हुँदैन हाम्रो नेपालमा होइन। हाम्रो ठाउँमा नभनौँ, जहीँ त्यस्तै हो क्या। अलिकति मान्छेले अगाडि बढेको, केही गरेको त्यो देख्न हुँदैन क्या, खुट्टा तान्ने, नराम्रो भन्ने, कसरी हुन्छ त्यसलाई तल झार्ने, नराम्रो देखाउने, त्यो त चलनै छ। अनि त्यही भएर चाहिँ मलाई यो कुराहरू पनि भन्न मन लागिरहेको थियो अस्तिदेखि, अनि त्यही भएर मैले आज भनेँ। सो अब चाहिँ म यो झारसार उखाल्छु अनि मात्रै भेट्छु ल। फुर्ती भएर यो झार उखालौँ, थोरै बेर लाग्दैन पो त, यो हेर्दा यस्तो छ कि थोरै छ, यो मसिनो झार टिप्नलाई थोरै टाइम लाग्दैन। यताको त मजाले आएछ अस्ति गोड्दैदेखि, अब यो पनि गोडिदिन्छु। गर्मी पो भयो त स्वेटर लाएर आउँदा त।
गर्मी भयो यार साथी, आम्मामामामा, घाम पनि चटक्कै लाग्यो है। अनि यसरी बाहिर काम गर्दा चाहिँ गर्मी हुन थालेछ है, भनेपछि गर्मी चढेछ। अन्त जाडोमा लुगा पनि भक्कु लागेछ, त्यही भएर पनि होला। तर मेरो अनुहार रातो रातो भएर गर्मी भयो क्या, घाम लाग्यो नि त एकछिन, अनि गर्मी भयो। म यहाँनिर चाहिँ मैले अघि निचोरिदिएको थिएँ कि यो कस्तो देखिएछ है, तर ठिकै छ। मैले त्यो पल्लो त्यो ड्याङ चाहिँ गोडिसकेँ, यसलाई म गोड्दैछु, आधी गोडेँ अनि गर्मी भयो क्या, अनि हावा चल्दैछ, अनि एकछिन बस्या। अब यसलाई गोडमेल नगर्दा पनि पोहोरको जस्तो प्याज फल्यो भने त के गर्नु होइन। आम्मामा, पोहोरको प्याज फलेको त तपाईँहरूलाई थाहा छँदैछ है। मेरो फर्स्ट, सेकेन्ड, थर्ड भ्लग्स हेर्नुभएको छ भने पक्कै पनि थाहा भइहाल्छ तपाईँहरूलाई। भ्लग्स हेर्नुहुनेलाई त थाहा छ, सुरुदेखि नै हेर्नुहुनेलाई। अब भर्खर भर्खर नयाँ जोडिनु भएकोहरूलाई त थाहा छैन है। पोहोरको प्याज पनि फलेन नि, यो साल पनि फलेन भने त बिजोग हुन्छ त, गर्नै नआए जस्तो हुन्छ। अनि त्यही भएर बारम्बार गोडमेल चाहिँ गरिरहनु पर्ने रहेछ है यस्तो प्याज लसुनलाई भनेर चाहिँ म यो पालि चाहिँ ढुक्कै लागि परिरहेछु। हेरौँ कस्तो फल्छ। हाम्रो काम अब गर्ने हो, उसको काम आफ्नो कर्तव्य पुरा गर्ने हो। उसले फल्ने नफल्ने कस्तो फल्छ नै जान्ते। त्यही हो साथीहरू, अब म छिटो छिटो गोडिसक्छु यसलाई। खोले चाहिँ बाले दिनुभए जस्तो छ। त्यही हो, गोडिसकौँ ल। गफ भन्ने कुरा हुँदै गर्छ। गर्मी भएर बस्छ, घाम चाहिँ अहिले अलि लागेन, फेरि घुसे आयो आकाशमा, कुहिरो अनि छोपियो। त्यही हो, काम सकौँ। बल्लले सकेँ साथीहरू, तर गोडे नगोडेको उस्तै उस्तै देखिरह। तर मैले निकै गोडेँ। यहाँ देख्न सक्नुहुन्छ झार, अमिलो झार क्या, उहाँ उठ्यो के भन्छ, कुलेसो। यस्तोमा हेर्नु यहाँ कति छ झार फालेको है। यो र यो ड्याङ चाहिँ मैले दुईवटा गोडेँ, उता परको दुईवटा चाहिँ अस्ति गोडेको थियो, यो दुईवटा बाँकी छ। जम्मा छ ड्याङ रोपेको छु। मरेर सकेँ मैले, मरेर गर्मी भयो, झार यत्रो यत्रो। मम्मीले झार पुस्काएर आएको। अब चाहिँ म जान्छु घर। यहाँ कुचो पनि निकाल्न बितेको रहेछ। ए कुचो तानेर जाउँ कि अहिले भरे तान्छु, भ्याएँ भने, नत्र भोलि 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 भोलि। ए पाइप त्यहीँ रहेछ, यो घुमाइदिनु पर्यो। अहिले भरे यसलाई गाड्दै राखेर जान्छु पर, अनि नघुमाए त सुक्छ। घर आइओरी चिया खाएर चाहिँ अब चाहिँ म लागेँ साथीहरू तोरीलाई उखाल्न। काम पनि कतैतिर कतै थोक बित्छ, मलाई नै बित्छ। अब यता मम्मी र बाले अलिअलि उखाल्नु भएको छ, उहाँ पर अस्ति मैले नै उखालेको थिएँ होइन। अब यहाँनिर उखाल्नु छ। यो फेरि यो तोरी भन्ने एकैचोटि नपाक्ने है, बेरी बेरी पाक्छ अनि बेरी बेरी उखेलो। अब चाहिँ यसलाई उखेल्छु, अघि बाले उखेल्नु हुँदै थियो है त। त्यही हो साथीहरू, अब चाहिँ तोरी उखाल्नु। आजको दिन चाहिँ मेरो गोड्ने र उखाल्नेमै बित्ने पर्यो। थोरै बेर लाग्दैन, गोड्न पनि लागेन, निकै बेर लाग्यो, उखाल्न पनि अब लाग्छ नै। फुल पनि रोप्नुपर्ने छ। अस्ति ल्याइरहेको थिएँ। यो गाई किन कराउँछ? तोरीलाई चाहिँ नि साथीहरू यसरी उँधो फर्काएर चाहिँ राख्यो भने चाहिँ छिट्टो सुक्छ अरे होइन। अनि खै के के हुन्छ भन्नुहुँदै थियो मलाई मम्मीले, मलाई पनि थाहा थिएन कि। अनि म चाहिँ जता पाएँ त्यतै फर्काएर राख्थेँ। अनि यसरी यस्तो उँधो फर्काएर राख्यो भने चाहिँ यस्तो उँधोबाट हावा आउँछ अरे। अनि हावा आउँदाखेरि नसुकेको तोरीहरू पनि सुक्छ भनेर चाहिँ मलाई मम्मीले पोहोरै सिकाउनु भएको थियो होइन।
तर मैले चाहिँ बिर्सेछु। अनि यता पर चाहिँ मैले जस्तो पाएँ त्यस्तै सुकाइदिएँ क्या, अस्ति नै बिर्सेछु मैले त अब कस्तो छ त्यत्तिकै। अनि आज चाहिँ मैले फेरि त्यसरी नै सुकाएँ है। मलाई जस्तै कति धेरैजनालाई थाहा हुँदैन नि त, झन् अहिलेको जुन हाम्रो जेनेरेसनको मान्छेहरूसम्म अब गाउँमै बस्नेहरूलाई त थाहा हुन्छ होइन। अनि अब कतिजना त पछि नै विवाह भएर गाउँतिर आउन पनि सक्नुहुन्छ नि त, उहाँहरूको लागि चाहिँ यस्तो कुराहरू जानकारी हुन्छ। अनि मैले सिकाउने पनि होइन, मैले जानेको कुरा चाहिँ भन्ने हो। यसरी सुकाउनु पर्छ अरे है, मलाई पनि थाहा थिएन, म पनि बिर्सिहाल्छु। अब चाहिँ म बिर्सिन्न होला सायद। हेर्नु न कस्तो ठाउँ ठाउँ पाक्छ नि यो तोरी पनि, उखेल्न थालेपछि उखेलिरहनु जस्तो छ। ट्र्याक्टर आएछ, ट्र्याक्टर गोलिया लिनलाई होला। त्यही हो साथीहरू, मैले उखालेँ अलिअलि, अब अलिकति उखाल्छु सुके सुकेतिरको। अनि के साथीहरू, मैले चाहिँ यहाँ प्याज गोडेँ ओरेँ, अनि गोडेर चाहिँ पानी लगाइदिएर चाहिँ गएको थिएँ होइन। ल यो गोडिसक्दा पानी चाहिँ लाउनुहुन्छ हुँदैन मलाई चाहिँ थाहा भएन, तर मैले लाउन चाहिँ लगाइदिएँ, किनभने यहाँनिर अस्ति नै पनि एक दुई हप्तै अगाडि पनि मैले गोडेको थिएँ नि त, अनि त्यसमा लगाएको थिएन, लगाएँ। पानी चाहिँ मस्त घुमिरहेको रहेछ। अनि त्यो गोडिसक्दा पानी लाउनुहुन्छ हुँदैन चाहिँ मलाई थाहा छैन है। अब घुमाएको बेलामा एकचोटि सबैतिर घुमाइदिन्छु भनेर चाहिँ मैले लगाइदिएँ। अब के हुन्छ थाहा छैन, भिजेछ अलिअलि त हुन्छ, यति भिज्यो भने पनि। तर झार गोडे नगोडेकै जस्तो उस्तै छ यार। के भयो, उक्ली उक्ली, आची छि छि छि, यस्तो प्रेस हुन्छ नि यो, नकुरा गरौँ। लामुला ज्वरो, यसलाई म जोडिदिन्छु ल, कहाँ राखेर जोड्ने हो। बल्ल बल्ल गएर बनाउँदा बनाउँदै घुमो, यस्तो प्रेसले घुम्दैछ नि यो। आमामामामा, मजा आउँछ कि तर यस्तो हेरेर बस्न चाहिँ, दिन बितेको चाहिँ थाहा हुँदैन होइन, हेरेर बस्न चाहिँ एकदम धेरै मजा आउँछ कि। सानोमा नि यसरी नै स्प्रिङ्कल चाहिँ अलैँची बारीमा लगाउनु भएको थियो होइन, हामी मामालगमा बस्दाखेरि। अनि मेरो भाइ चाहिँ सानै थियो नि त, अनि त्यतिखेर चाहिँ अब सानो थियो, त्यसरी बोल्न ओर्न ढिलो बोलेको मेरो भाइ त्योमाथि, अनि बोल्न ओर्न चाहिँ सक्दैन थियो। अनि गएछ अलैँची बारीमा हेरेर बसिरहेको रहेछ। यता हामी चाहिँ खोज्या खोज्यो होइन, अब कहाँ गयो कहाँ गयो, पुरै गाउँभरि खोजिसक्यौँ, कहीँ छैन। अनि भरे खोज्दै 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 जाँदा अलैँची बारीमा रहेछ कि यो स्प्रिङ्कल घुमेको हेरेर बसिरहेको रहेछ। हो यसरी मान्छेको ध्यानै एकीकृत गरिदिन्छ यस्तो पानी घुमेको हेर्न चाहिँ मजा आउँछ है। प्रसङ्गवश मैले भन्ने हो। त्यही हो साथीहरू, अहिले तोरी पनि आजलाई उखेलेर सकेँ, किनभने त्यो ज्यादा उखेल्ने भन्ने हुँदैन, अब सुकेको सुकेको उखेल्दै जाने हो। उखेलेर सकेँ। अब चाहिँ म पानी तताउन बसाउँछु नुहाउनलाई, चिस पाल्ने चाहिँ नुहाउन नो सकिन्न। अनि गमला भर्नु छ दुई तिनवटा, अनि फुल रोप्नु छ। त्यही हो आजको काम, यस्तै यस्तै छ मेरो। त्यही भएर गमला भरौँ गमला। ए जुरे जुरे स्यासाइ भयो। म यहाँ आगो बालेर चट्टसँगले पानी बसाउँ, अनि माटो ल्याउँ, गमला भरेर पानी पनि ताछ। अनि नुहायो, खाना सब्जी गर्ने बेला ठिक्क हुन्छ गाइज। यस्तै छ बिजी बिजी म्यान। सो साथीहरू, मैले चाहिँ खाजा चाहिँ चाउचाउ खाने निर्णय गरेँ। चाउचाउ चाहिँ रहेको छ हाम्रो करेन्ट। करेन्टमा मैले यो करेन्टको मसला चाहिँ हालिदिएँ, किनभने अस्ति हिजो होला, हिजो मैले करेन्ट खाएको थिएँ नि, यो मसला अलिकति थियो क्या, अलिकति मात्रै हालेँ, ज्यादा पिरो खाइनँ। अनि यसमा हालिदिएको मैले यसको मसला चाहिँ अलिकति कस्तो हुन्छ Let's see guys, I don't know कस्तो हुन्छ। अनि अब चाहिँ म यो खाएर चाहिँ माटो ल्याउन जान्छु। यता मेरो आगो निभ्यो कि बल्यो थाहा छैन। पानी चाहिँ बसाएँ, 4 बज्न आँटिसक्यो। कितली चाहिँ जहिले देख्दाखेरि भिडियोमा त्यस्तो हुन्छ, मस्काउनु नि के साह्रो नमस्काएको भन्नुहुन्छ होला कि, तर म बिहानतिर मस्काएरै बसाउँछु पानी होइन। अनि बिहानभरि बाले आगो ताप्नुहुन्छ हजुरबाले, अनि बिहानभरि आगो तापेर कितली बसाएपछि चाहिँ कस्तो हुन्छ होला होइन, तपाईँहरू आफैलाई थाहा हुन्छ। त्यसमा मैले केही बोलिनँ, खाजासाजा खान्छु। अनि मेरो मिल पनि जानु छ यार साथी, दिमाग खराब, मिल पनि जानु छ। म मकै र जाइघाँस लिएर कता कता के के हो के के, कति बेला नुहाउनु, कति बेला माटो भर्नु, कति बेला खानु, त्यस्तै हो। अब चाहिँ म खाजासाजा खान्छु। अनि साथीहरू, यहाँ चाहिँ मैले मल माटो ठिक पारिसकेँ। अनि यहाँ चाहिँ मैले के के राखेँ भन्दाखेरि बाख्राको मल, अनि बारीको माटो अलिकति, अनि अलिकति करेसा बारीको माटो थोरै, अनि त्यस पछाडि गाईको मल चाहिँ रहेन रहेछ, अनि मैले हालिनँ। अनि यहाँ चाहिँ मैले धेरैतिर यो हालेको देखेँ क्या, मलमा मिक्स गरेर राखेको। अनि यो मैले पनि ल्याएको थिएँ। अनि यसलाई मोलेर चाहिँ आज चाहिँ म भर्न भ्याइनँ, अब भोलितिर ढोक्रीमा भर्नु पऱ्यो। अनि आज चाहिँ मोलेर छोडिदिनु पऱ्यो भनेर चाहिँ मैले चाहिँ यसपालि चाहिँ यो ल्याएको छु। हेरौँ कस्तो हुन्छ यो हालेपछि फुल। मैले हालेको चाहिँ छुइनँ, देखेको मात्रै हो होइन। अब यसलाई हालेर म यसलाई मोल्छु, यत्तिकै छोडिदिन्छु, अनि मात्र भोलि मात्रै भर्छु, किनभने आज चाहिँ म भ्याउँदिनँ पनि, एक रात छोडिदिनु पऱ्यो मोलेर भनेर चाहिँ सो आँटेँ। अब हेरौँ यो हालेपछि कस्तो हुन्छ। यो नहाली यत्तिको छ मेरो फुलहरू, अब यो हालेपछि कस्तो हुन्छ I don't know, म देखाउँछु। अनि त्यही हो साथीहरू, अब चाहिँ म यसलाई धमाधम फिट्छु ल, 4 बज्यो, रात परिसक्यो। मैले चाहिँ यसलाई हालेर चाहिँ मोलेर यहाँ राखिदिएँ है। तर यो कस्तो गनाउँदो रहेछ क्या, कस्तो कडा, बाफ्रे। अब चाहिँ म नुहाउँछु, पानी पनि तातो होला। अनि साथीहरू, मेरोमा चाहिँ फुलहरू कुन कुन छ, फुलहरूको मात्रै पनि भिडियो राख्नु भन्नुभएको थियो एक दुईजनाले, त्यो चाहिँ म छुट्टै भिडियो लिएर आउँछु, कुन कुन फुल छ के छ भनेर चाहिँ म अब त्यसको लागि चाहिँ म भरे भोलि अर्को भिडियो छुट्टै लिएर आउँछु। अनि अब मेरो काम भनेको नुहाउनु छ, फुलमा पानी हाल्नु छ, अनि तल हाल्लो सार लगाएको पानी सार्न पनि जानु छ, कामै काम छ। अब पहिला यसलाई चाहिँ म प्याक गरेर राखिदिनु पऱ्यो। यस्तो खतरा चिजहरू छ यो, यस्तो गनाउँदो रहेछ क्या, यत्रो ठुलो प्लास्टिकले यति राख्न मैले। ठिक छ ल, यसलाई मस्तोसँगले प्याक गरेर। सो साथीहरू, नुहाएर चाहिँ भ्याइयो। अब चाहिँ मेरो काम भनेको फुलमा पानी हाल्नु। यत्रो छ पानी पनि, आधी घन्टा लाएर, 2-3 घन्टा के हो, आधी घन्टा लाएर थापौँ अनि हालौँ गर्नुपर्छ। अब चाहिँ म फुलमा पानी हाल्छु। जाडो जाडो भयो त, नुहाएपछि त चिसो चिसो भयो। त्यही हो, अब चाहिँ म फुलमा पानी सानी हाल्छु। अनि खानासाना पनि बनाउनु बेला भयो नि त। सो अब चाहिँ भाँडा पिट्नुपर्छ, फुलमा पानी सानी हालेर। यहाँ चाहिँ सब सिनेरिया छ है, मैले अस्ति पनि भनेको थिएँ। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले पनि वरपरै मेरो फुल सबै सुकेको छ। त्यही हो साथीहरू, अब चाहिँ म यिनीहरूमा पानी सानी हाल्छु ओर्छु, अनि खाना सब्जी गर्छु।